सर शान्त गराउनु।
ग्लोबल इङ्ग्लिस बोर्डिङ स्कुल वर्षको लास्ट दिनमा रिजल्ट वितरण कार्यक्रम प्रमुख अतिथि
हेड सर बोल्नु भइरहेछ, अलि ताली हान्ने धेरै साफ जमाएर पछि
माननीय रामचन्द्र प्यासीजी र यहाँ उपस्थित हाम्रो कलैया उपमहानगरपालिका वार्ड नम्बर 27 को वर्तमान निर्वाचित वडा अध्यक्ष अशोक तिवारी, त्यस्तै यहाँ उपस्थित हाम्रो नेकपा एमालेका जिल्ला कमिटी सदस्य धर्म बैठक मदन भण्डारी फाउन्डेसनका जिल्ला सचिव दिपेन्द्र साथी र यहाँ मञ्चमा आसीन हिरालाल ओम प्रकाश रामनिवास हाम्रो मित्र प्रभु भाइ, हाम्रो यहाँको स्कुलको प्लस टूको सल्लाहकार शिक्षक जुगल सर, हाम्रो स्कुलको प्रिन्सिपल प्लस टूको प्रिन्सिपल हरिनारायण प्रसाद यादवजी लगायत यहाँ उपस्थित हाम्रो स्कुलका म्यामहरू, मिसहरू, यहाँ उपस्थित हाम्रो सरहरूमा, विद्यार्थीहरूमा सबभन्दा पहिला मेरो तर्फबाट नमस्कार छ।
ताली हान
म के भन्न चाहन्छु भने
जमाउन
आजको यो रिजल्ट
ससुराहरू।
साथीभाइहरूले हाम्रो मित्रहरूलाई पुरस्कार वितरण गर्नुभयो, फर्स्ट सेकेन्ड थर्डलाई, र त्यसपछि स्कुल टपरलाई। यसमा मेरो के एउटा राय सुझाव छ भने कि जुन बच्चाले फर्स्ट गर्यो, सेकेन्ड गर्यो, थर्ड गर्यो, मलाई लागिरहेछ त्यो तलमाथि भएको होला पढाइको हिसाबले, किनकि जो कम पढेको होला त्यो सेकेन्ड थर्ड भयो, त्यो बढी पढेको छ भने त्यो फर्स्ट। म के भन्न चाहन्छु भने एउटा के शेर छ भने हार मानो नहीं तो कोशिश बेकार नहीं होती, हार मानो नहीं तो कोशिश बेकार नहीं होती, कोशिश करने वालों को कभी हार नहीं होती। म के भन्न चाहन्छु भने बच्चाहरूले फर्स्ट सेकेन्ड थर्ड गर्नुभयो, तर आउने दिनमा आउँदो सालमा उहाँहरू फर्स्ट गर्ने हिसाबले पढ्नुहुन्छ कि हुन्न, त्यो म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। उहाँहरू आउने दिनमा आफ्नो प्रतिस्पर्धालाई पछाडिलाई अगाडि बढ्ने प्रतिस्पर्धा हुन्छ कि हुँदैन? यही।